यतिखेर हामीसँग संवादमा जोडिनु भएको छ कलाकार अभिनेता जयकिशन बस्नेत। जयकिशन बस्नेत सर, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम अहिलेसम्म त आरामै छु।
तपाईँले हरेक विषयमा आफ्ना धारणा राख्दै आउनु भएको छ, खरो बहस गर्दै आउनु भएको छ। पछिल्लो समय गायक तथा मोडल दुर्गेश थापाको त्यो बिच बिचमा ख्यास पुतली भन्ने बोलको गीत निकै चर्चामा आएको छ। यो गीत तपाईँले पनि सुन्नुभयो, कस्तो लाग्यो सुनेपछि? पहिला चाहिँ त्यो धारणा बुझौँ अनि पछि अन्य कुराहरू बुझौँला।
मलाई ख्यास पुतली हाम्रो दुर्गेश थापाको मलाई त दामी लाग्यो, राम्रो लाग्यो मलाई, किनभने त्यो मलाई अलिकति नाच्ने गीतहरू अलिक बढी मनपर्छ।
मन पर्यो?
त्यो कारणले गर्दाखेरि होइन मलाई दुर्गेशको यो मात्र होइन, मलाई अरू गीतहरू पनि राम्रै लाग्छ मलाई। सो किनभने नाच्नलाई अहिले मिल्ने होइन, कुनै एउटा सभा समारोह भोज भतेरमा होइन, पहिला पहिला अधिकांश होइन हिन्दी गीतहरूमा, इङ्ग्लिस गीतहरूमा, इङ्ग्लिस भन्दा नि हिन्दी गीतहरूमा बढी नाच्ने चलन थियो नि त नेपालमा।
राम्रो लाग्छ।
तर यस्तै त्यो डान्स बिटका गीतहरूले गर्दाखेरि होइन आजकल प्रायः जसो बिहे वर्तमान भोज भतेरमा होइन नेपाली गीतहरू बढी बज्न थालिरहेको छ।
ए
त्यस्तोको लागि होइन दुर्गेश थापा जस्ता मान्छेहरूको पनि धेरै योगदान छ नि त।
तपाईँलाई त मन परेर, तर लोक तथा दोहोरी गीत प्रतिष्ठानले त आपत्ति जनाएको छ, ख्यास पुतली भन्ने शब्दमै आपत्ति छ र त्यसमाथि त्यो गीतमा भएका जुन शब्दहरू प्रयोग गरिएको छ, चयन गरिएको छ, त्यसमा धेरैले आपत्ति जनाएको छ नि।
ख्यास भने के हो होइन, मलाई हिजो पनि सोधेको थियो एक दुईवटा इन्टरभ्यूमा होइन, खै मलाई थाहा छैन, मैले त धेरै फिल्ममा बोलेको छु है फेरि।
के होला ख्यास भने दाइ भनिदिनुहोस् त।
जस्तै मैले हिजो राजाराम पौडेल दाईको एउटा सिरियल हेरेको थिएँ, सिरियल भन्दा पनि लघु चलचित्र हिङ, म एकदम राम्रो सिरियल रहेछ त्यो होइन, मैले हेरेको थिएँ। त्यसमा पनि राजाराम पौडेल दाईले पनि बोल्नु भएको छ, धेरै नख्यास है तँलाई ख्यास्नु पर्ला मैले भन्ने त्यो हिङ मनीमा पनि छ।
ए ए
मैले त मेरो फिल्महरूमा यति बोलेको छु यो ख्यास्ने भन्ने शब्द होइन, हामी त्यतिकै चलन चल्तीको भाषामा धेरै नख्यास है भन्ने हुन्छ नि त। त्यो मलाई एक्ज्याक्ट मिनिङ थाहा छैन, थाहा थिएन। हिजो मलाई जब इन्टरभ्यूमा सोधेँ त्यसपछि मैले के रहेछ त भनेर होइन शब्दकोशमा हेरेँ, अनि अलिअलि त्यो अपशब्द पनि लाग्दो रहेछ होइन।
के रहेछ? ए अँ
अब खै मलाई चाहिँ थाहा थिएन होइन, तर यस्तो चल्छ एउटा किन गीत सङ्गीतमा जस्तै होइन, विदेशतिर हेर्नु नि त्यो ऱ्याप गीतहरू के के गीत हुन्छ नि, ऱ्याप ट्याप झ्याप टाइपको गीतहरूमा पुरा त्यो जसले इङ्ग्लिस बुझ्नुहुन्छ उहाँहरूलाई थाहा छ कस्तो कस्तो शब्द बोलिरहेको हुन्छ होइन,
त्यो त सहवासको कुराहरू समेत हुन्छ नि त्यो त।
अनेक हुन्छ नि, त्यही भनेर
तर त्योभन्दा हामीले पनि फलो गर्नुपर्छ भन्ने छ।
चल्छ नेपालमा त्यस्तै त अन्त नि।
ए दर्शकहरूलाई दोष दिनुभयो तपाईँले?
होइन चल्नेलाई हेर्ने मान्छेहरूलाई
अनि दर्शकै त हो नि।
दुर्गेश थापाले ख्यास पुतलीको ठाउँमा एउटा राष्ट्रिय गीत गायो होइन, त्यो अहिले ख्यास पुतली ट्रेन्डिङमा छ क्यारे होइन।
हो हो, 14 नम्बर ट्रेन्डिङमा थियो। हामीले यो अन्तर्वार्ता गरिरहँदा।
हो अनि हालसालै राजेश हमाल दाइले एउटा के अरे राष्ट्रिय गीत खेल्नु भएको छ, त्यसको मलाई शब्द भन त
होइन, त्यो त चर्चाको विषय भएन नि त अहिले।
आउँछ होइन भने मतलब कि राष्ट्रिय गीत हाम्रो देशको बारेमा, देशलाई एकदम बयान गरेर एकदम राष्ट्रियताको भाव भएको गीत महानायक हाम्रो राजेश दाइले खेल्नु भएको छ।
हो। ए भनेपछि हामी दर्शकहरूलाई, नेपाली जनताको त्यो भन्नाले इन्ट्रेस्टलाई पनि दोष दिन सक्छौँ त्यसो भए नि त। रुचाउने चाहिँ यस्तै, अनि फेरि यस्तैको आलोचना गर्ने, विवाद गर्ने होइन त?
आलोचना आयो भने त राम्रो हो नि त, जसको बढी आलोचना आयो त्यही हिट हुन्छ।
ए चल्छ।
दुर्गेशले गाली खाइरहेको होला होइन, उसले त्यही त भने त हाम्रो नेपालमा जे चिज नराम्रो हुन्छ अथवा नराम्रो गाली आउँछ ती नै सबभन्दा बढी भ्युज हुन्छ।
तर भिडियो हिट भइरहेछ फेरि।
यो गीत सङ्गीत अथवा कलाकारितामा मात्र यो लागु छैन, हाम्रो देशको राजनीतिमा पनि त्यही छ।
हो,
जो नेता अलिकति सबभन्दा बढी भ्रष्टाचारी हुन्छ, जो बढी अलिकति घुसखोरी हुन्छ, जसले अलिकति देश बेच्न खोजिरहेको हुन्छ होइन, त्यही मान्छेले बढी भोट पाउँछ।
उसकै चर्चा हुन्छ, डनगिरी चल्छ, यस्तै छ। के गर्ने त होइन, नेपाली समाजलाई दोष दिए मात्रै। त्यही गीतमा नि जस्तो दाई नारीमाथि अपमान भयो, जस्तो विशेष गरी हिन्दू नारीहरूको महान चाड तिज पर्वमाथि नै एक ढङ्गले प्रहार गरियो, तिजलाई बदनाम गर्ने काम भयो भन्ने कुरा गर्छन् नि त आलोचकहरूले, अरूले दर्शक भन्नाले जसरी लोक तथा दोहोरी गीत प्रतिष्ठानले आपत्ति जनाएको छ, दुर्गेशलाई त अहिले सदस्यबाटै हटाउने कुरा भइसकेको छ, निर्णय पनि भइसक्यो, दुर्गेशको प्रतिक्रिया पनि आएको छ।
कसले किन किन रे त्यो चाहिँ किन
त्यही त तिज गीतमाथि, गीत सङ्गीतमाथि, नेपालको लोकदोहोरीमाथि उनले निरन्तर प्रहार गर्दै आए भन्ने कुरा छ। यो गीतले झनै बढी प्रहार गर्यो भन्ने कुरा गरेको छ।
होइन? एउटा होइन समाजमा अलिकति होइन अति अश्लीलता पस्क्यो भने अथवा होइन चाहे शब्दमा होस् चाहे भिजुअलमा होस् होइन, त्यो हो भने सबले आपत्ति जनाउनै पर्छ। तर मैले एकचोटि होइन 5-6 चोटि हेरेको छु नि यो गीत होइन, मलाई त खासै केही पनि लागेन, केटै केटा बसिरहेछन्, हाम्रो पत्रकारहरू पनि खेल्नु भएको रहेछ, हाम्रो चिरञ्जीवी पनि खेलेको रहेछ, होइन के अरे अर्को को नाम रहेछ के रहेछ अन्त हाम्रो चिरञ्जीवी के ऊ पनि खेलेको रहेछ, अरूलाई पनि मिडियाको मान्छेहरू देखाएको थिएँ होइन, केटा केटा बसेर गरेको छ होइन, केटी पनि उनीहरूले केटा नै केटी बनाएको छ होइन।
केटा पनि केटी बनेको छ त्यहाँ, तेस्रो लिङ्गीमाथि प्रहार जस्तो पनि भन्छन् कतिपयले।
होइन होइन त्यो होइन, त्यो जस्तै यो हाम्रो यो के अरे रतौलीहरूमा पनि होइन केटी केटा बनिरहेको हुन्छ होइन, अथवा कति ठाउँमा केटा केटी बनिरहेको हुन्छ, त्यो भइरहन्छ। एउटा त्यो एउटा गीतलाई मनोरञ्जनको रूपमा लिउँ होइन। अनि यो अब
त्यहाँ प्रयोग भएका शब्दहरू जस्तै ख्यास पुतली भनेको छ, पोहोर चाहिँ अब कम्मर मर्का अथवा साडी उचाल उचाल नाचे, यसपालि चाहिँ कोरोना आयो ख्यास पुतली जान पाएन ठिक्क पऱ्यो तिमीलाई भने जस्तो सन्देश छ नि।
मैले त केही पनि देखिनँ
के हो यो भन्न खोज्या? तिमी घरमै थन्क्यौ त तिमी नरमाउ भन्न खोज्या हो यो?
भने मतलब यदि त्यो भन्न खोज्यो भने त राम्रो कुरा हो नि त। कोरोना आइरहेछ, भिडभाड नगरौँ होइन, भिडभाड नगरौँ ख्यास भनेर ख्यासी भनेर लोक पखाउँछ नि हामीले, ख्यासिस भन्छ नि, त्यही टाइपको जस्तो लाग्छ मलाई होइन।
ठिक्क पऱ्यो भने
अब शब्दलाई जहाँ जसरी मोडाए पनि हुन्छ, बङ्गाए पनि हुन्छ होइन। मलाई चाहिँ गीत रमाइलो लाग्यो।
सकारात्मक रूपले हेर्दा चाहिँ त्यसै बुढाबुढी तिज पनि घरै बस्न पाइयो, झन् रमाइलो गर्न पाइयो भन्न खोज्या हो त कि के होला?
त्यो भने झन् राम्रो भने त घरमै एउटा कोरोनाको बेलामा बाहिर भिडभाड गर्नुभन्दा बरु ख्यासेर बरु घरमै बसिरहने होइन
के हो ख्यासेरो भने फेरि?
भनिहाल्यो नि लप्पु खुवा जस्तो मलाई त्यस्तो लाग्छ मेरो विचारमा।
ए भनेपछि यो जय किशन बस्नेतलाई यो गीतप्रति कुनै आपत्ति छैन, तपाईँले चाहिँ फुल्ली इन्टरटेन गरिरहनु भएको छ।
किनकि मैले भन्दा पनि अरू धेरैले, त्यही भएर त ट्रेन्डिङमा छ त। मैले भनिहालेँ नि त, हालसालै एउटा राष्ट्रिय गीत आइरहेछ, त्यत्रो ठुल्ठुलो कलाकारहरू खेलिरहनु भएको छ, छैन।
त्यसको चर्चा छैन।
मलाई चाहिँ थाहा छ, फेरि म त हेर्छु फेरि त्यस्तो गीत पनि।
ल दाइले चाहिँ भनिदिनु, त्यो गीतको नि अलिकति प्रचार होस् ल।
अलिकति एउटा शब्द भन, त्यसपछि म भन्छु।
होइन तपाईँले भन्नु सुरुमा, म त भन्दिनँ।
मलाई पनि याद चाहिँ आएन ल।
ल ल ल ठिकै छ। अब यो समस्या होइन त।
हो, हाम्रो मानसिकता
अनि अनि यति कमजोर छ होइन?
यस्तो छ।
ठिक छ दर्शक, र हामीले यो थाहा नपाएर चाहिँ भनेको होइन है, यति चाहिँ भ्रम नपरोस्। ल एनिवे, अब जस्तो त्यो लोक तथा दौरी प्रतिष्ठानका अध्यक्ष हुनुहुन्छ रमेश बिजीले, उहाँले पनि यसलाई आपत्ति जनाउनु भएको छ होइन, उहाँलाई कारवाही गर्ने भनेर निलम्बनै गरिसक्नु भएको छ र यसमा प्रतिक्रिया म लोक गायक होइन केही फरक पर्दैन भन्नुभएको छ। अर्को कुरा मलाई आधिकारिक यसरी यो गीतको बारेमा यस्तो चर्चा हुँदैछ भनेर मलाई जानकारी नै गराएन भनेर दुर्गेशले पनि चित्त दुखाउनु भएको छ। यो समग्र विषयलाई तपाईँले कसरी लिनु भएको छ? कारवाही गर्नै पर्ने थियो अथवा के हो?
दुर्गेशले चित्त दुखाउनु जरुरी छैन, दुर्गेशलाई एकदम चाँदीको टाइप हो त, झन् उसलाई त्यतिकै चर्चा भयो नि त होइन।
ए
जस्तै लोकदोहोरी प्रतिष्ठान होइन, लोकदोहोरी प्रतिष्ठानले त उसको गीतलाई झन् पुरा हाइपमा पुऱ्याइदियो।
ए
अब नम्बर वानमा आउँछ हेर्दै जानु अब गीत। जस्तै अहिले हामीले पनि बोल्यौँ, अब अरूले पनि बोलिरह होला होइन।
कतिपयले यसो भन्छन् कि यो ख्यासको ठाउँमा अरू नै शब्दहरू प्रयोग हुन्थ्यो तर दुर्गेशले चर्चामै ल्याउनको लागि यही शब्द प्रयोग गर्यो भनेर आरोप लाग्यो नि।
होइन होइन, जस्तै दुर्गेशको गीत पहिलाको गीत पनि हेर्नु पऱ्यो नि त, उसको अधिकांश गीत त्यस्तै हुन्छ क्या, अलि अल्लारे टाइपकै मान्छे हो होइन, रफ मान्छे हो। एउटा कुरो मेरो फिल्ममा नि म आफैले लेखेको फिल्ममा मैले जे बोल्छु, मैले जे अनुभव गरेको छु, मैले त्यही लेखिरहेको हुन्छु नि त। मेरो फिल्ममा नि कैयौँ चिजहरू होइन, मान्छेले कतिले भन्थ्यो होला तेरी मा चिनी चियापत्ती भन्दाखेरि होइन, कति मान्छेले भन्थ्यो होइन मा चिथर्ने भन्ने टाइपको होइन। अनेक त्यस्तो मेरो फिल्ममा धेरै डायलगहरू छ, दुई अर्थी डायलगहरू। म आफ्नै निजी जीवनै यस्तो बोलिरहेको हुन्छु कि, त्यही चिज मैले उतारेको हुन्छु। दुर्गेश पनि अलिक रफ टाइपकै हामी जस्तै मान्छे छ ऊ पनि होइन, उसले पनि आफूले बनाएको गीतमा उसले त्यस्तै लेख्छ, त्यस्तै बनाउँछ होइन। अब दुर्गेश थापाले नारायण गोपाल दाईको गीत गायो भने त राम्रो देखिँदैन, भक्तराज आचार्यको गीत गायो भने त राम्रो देखिँदैन। त्यसको ज्वलन्त उदाहरण ऋषि धमलाको एउटा इन्टरभ्यूमा छ, किन त्यो गीतमा कति झुर गाएको छ नि त दुर्गेश थापाले।
प्राइम टाइम्समा त एउटा अन्तर्वार्तामा धमलाको हमलामा एउटा गायक भनेर अर्को गीत गाइदिएछ होइन,
त्यो त कहिलेकाहीँ कन्फ्युजन हुन्छ होइन, तर उसले जुन ट्युन, जुन लय, जुन क्वालिटीमा गायो नि,
क्वालिटीमा गएको छ नि त्यो फ्रेस गायक जस्तो देखिएको छ होइन।
म त्यो बेला होइन खाना खाँदै थिएँ है, म इन्टरभ्यू हेरिरहेको थिएँ, म अधिकांश हेर्छु क्या सबैको, दुर्गेशको मात्र होइन कि म अधिकांश जसको पनि हेर्छु क्या फुर्सद भएको बेला मलाई त्यही भएर हरेक कुराको जानकारी भइरहेको हुन्छ। खाना खाइरहेको थिएँ अनि हेरिरहेको थिएँ, उसले जब दुर्गेशले गीत गायो मेरो भात सर्क्यो कि, मुखबाट खाएको भात नाकबाट आयो, कसो फोक्सोमा गएन मछली मर्किन्थ्यो भनेर सुहाउँदैन नि त होइन।
भातै उछिट्यो।
जस्तै होइन, किनकि ऊ एउटा ट्रेन्ड सिङ्गर होइन, उसले आफूलाई जे सुहाउँछ त्यही गाउँछ नि त।
लोकगीतमा पनि उनको चाहिँ पप जस्तो अलिकति त्यो ढाँचा झल्किया हुन्छ है, पप प्याटर्न।
अनि जस्तै के अरे ख्यास पुतली होइन, ख्यासा पुतलीलाई भन्ने मान्छेलाई जस्तै होइन, मैले हालसालै एउटा दोहोरी हो कि के भन्छ त्यसलाई, लोकगीतै भनौँ न होइन, त्यसमा एउटा सुनेको थिएँ कि शब्द एकदम नर्मल शब्द भन्छु है, लेकालीले बनेको डोको क्या हो नानी छातीमा दुई फलानु भनेर भन्यो कि।
लोकगीतै। ए त्यो पनि त हो त, आपत्ति जनाउनु पर्ने विषय हो त्यसो भए होइन।
त्यो नर्मल क्या दोहोरीमा छ क्या।
डोको अनि त्यस्तै आइहाल्यो होइन।
त्यो कसले गाएको मैले बिर्सेन, मैले हालसालै हेरेको थिएँ होइन। मलाई
डोकोमा चाहिँ के थियो त्यसको पनि रिदम मिलाइदिनु किन नभन्ने, पोको सोको केही
ल सुनिदियो, त्यही हो, लेकालीले बनेको डोको के हो नानी छातीमा दुई पोको अरे, त्यो भनेको के हो त?
के हो त होइन, त्यो पनि त्यही त हो नि। त्यसो भए छाडा हो, अश्लील हो, डाइरेक्ट त्यसले त झन् जनाइहाल्यो।
त्यो त झन् छाडा हो नि त। यो
भोगटेको नि चर्चा आउँछ नि, भोगटे अहिले।
हो, कहिले भोगटेको चर्चा आउँछ, च्याप्प समाउने भन्ने कुराहरू गीतहरू छ।
होइन, त्यो गीत मैले सुनेँ च्यापा च्यापा भन्ने होइन, हिजो चाहिँ सुनेको थिएन। हिजो मलाई एउटा इन्टरभ्यूमा त्यो कुरा आयो, पछि मैले हेरेँ त्यो गीत मलाई राम्रो लाग्यो, भिजुअल पनि राम्रो लाग्यो।
हो, तर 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 त्यसमा जस्तो टिकटकरहरूले कति धेरै च्याप्प भनेर कति कति समाउने काम भएको छ नि त।
तर एउटा के हो मैले त्यही भन्दै थिएँ, त्यो सर्जकको जिम्मा होइन नि त।
हो
च्यापा भनेको ठाउँमा अर्कै ठाउँमा च्यापा समाएर कहाँ हुन्छ त? कसले गरेको त? टिकटकमा भिजुअल बनाउने बनायो नि त।
हो, दोष तिनीहरूको हो त्यसो भए।
त्यो सर्जकलाई गायक गायिका अथवा होइन त्यो गीतकार सङ्गीतकारलाई भनेर त भएन नि त। त्यो टिकटक बनाउने मान्छेलाई कारवाही हो होइन।
यही हो, त्यही भनिरहँदा नि जस्तो नि दाइ दुर्गेशले पनि मलाई अन्याय भयो, अरू सिनियर गायकहरूले चाहिँ जे पनि गाउन पाउने, हामी लोकगीतका अथवा त्यो त्यसमा सदस्य नभएर अथवा हामीलाई त्यो भनेर अलिकति पाखा लगा हो कि उहाँहरू सिनियर भनेर उहाँहरूले चाहिँ जे पनि गाउनु हुने, मलाई चाहिँ जेमा नि विरोध गर्नुपर्ने मेरो चाहिँ भनेर भन्नुभएको छ। यो कतिको तर्कसङ्गत हो?
नेपालमा जेमा पनि एउटा के न के एउटा नाटक चटक भइरहेको हुन्छ है।
फन्दा चलिरहन्छ।
मलाई के लाग्छ भने होइन, यो प्रतिष्ठान भन्ने खै कसको हो, के अरे बिजी रमेश बिजीहरू अथवा उहाँहरूको संस्था र दुर्गेश थापाको सेटिङ पनि हुनसक्छ यो
रमेश विजी, राष्ट्रिय लोकगीत तथा यो चर्चाकै लागि नयाँ कुरा ल्याउनु भयो त तपाईँले एकाएक फेरि
हुन सक्छ है। टाइटल चाहिँ राखिदिनु हुन्छ,
हो, चर्चाकै लागि भनेर यसो गरे भन्नु खोजे।
हुन नि सक्छ।
हुन त के हुन्छ के हुन्छ, नेपालमा जे पनि सम्भव छ नि त, जस्तो राजनीति गीत सङ्गीत सबै समाजमा व्यक्तिहरू त्यस्तै।
नेपाल जे पनि हुन्छ, जसले अलि अग्रजले जे सिकायो त्यही सिक्यौँ त नि हामीले पनि होइन। जस्तै
यो चाहिँ एकदम एकदम त्यो यो एकदमै सम्झिनुपर्ने पोइन्ट भन्नुभयो है तपाईँ।
राजनीतिमा नि अनेक दल हुन्छ नि त, फलानु पार्टी, ढिस्कानो पार्टी, ऊ पार्टी, यो पार्टी भन्ने हुन्छ नि त।
जनतालाई झुक्क्याउँदा चाहिँ विवाद गरे जस्तो गर्छ, विवाद खाने बेला मिल्छन् सबै, फलाना साली अथवा बुहारी अथवा कोहीलाई ज्वाइँलाई रोजगारी दिनुपर्ने, कता सेटिङ मिलाउनु पर्ने मिल्छन्, बाहिर चाहिँ जनता विषय नमिले मुद्दा नमिले जस्तो गर्छन् होइन दाइ?
झुक्काउनको लागि हो सबै उनीहरू होइन, भित्रभित्र सेटिङ छ, खाने बेला सबै मिल्छ मिल्छ। जनतालाई देखाउनको लागि, विदेशीहरूलाई देखाउनको लागि उनीहरूको भिन्दै भिन्दै रूप हुन्छ, उनीहरू पनि भित्रभित्र चाहिँ मिलेर हुन्छन्। अब कोही सत्तामा छ भने उसले बढी खाला, तल हुनेले अलिक कम पाउला, तर कमै होइन बराबरै बाँडेर लिन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। नत्र एउटा पार्टी आउँदा अर्कोलाई कारवाही गर्नुपर्ने, अर्को पार्टी आउँदा अर्को पार्टीको मान्छे जसले गलत गरेको छ उसलाई कारवाही हुनुपर्ने हो नि त, हुँदैन त। अनि अब यहाँ अब गीत सङ्गीत पनि यस्तै छिर्यो।
कसरी चर्चा गर्न सकिन्छ भन्ने कुरा आइडिया बुझे, सूत्र थाहा भयो।
र अनि यदि यो सेटिङ होइन भने चाहिँ होइन, कसैले कसैलाई बहिष्कार गर्न पाउँदैन। यो लोकतन्त्र गणतन्त्र आएको मुलुक हो, कसैले बहिष्कार गर्छु ऊ गर्छु भनेर आउन पाउँदैन।
ए विकृति विसङ्गति भए पनि त्यसो गर्नु पाइँदैन त।
त्यसमा पाइन्छ, त्यसमा पाइन्छ।
ए ए त्यसो भए तपाईँले भन्न खोज्नु चाहिँ तुलोमा जोख्ने हो भने दुवै पक्ष बराबर छन्, किन अर्कोलाई एकले आलोचना गर्ने अर्कोलाई?
एउटा मैले बहिष्कारको किन मैले विरोध गरेँ भने होइन, अब यस्तो सङ्घ संस्थाले नि विरोध गर्ने, कहिले सरकारले विरोध गर्ने। मैले अरू इन्टरभ्यू भनेको छु, पशुपति शर्माको एउटा केही समय अगाडिको एउटा गीत थियो, त्यसलाई सरकारले बाइन गर्यो, लुट्न सके लुट खान्छ, लुट्न सके लुट भन्ने, त्यसमा यही देशमा हुन्छ भन्ने।
हो कान्छा लुट्न छ यही देशमा हो छुट छुट।
त्यो देशमा जुन हाम्रो घटनाहरू घटिरहेछ समसामयिक हो त, त्यो गीतलाई सरकारी तौरबाट बाइन गरियो।
तर यथार्थ चित्रण हो नि त, हुन त। ब्यान भयो, सेन्सर लगाइयो,
अब रमाइलो गीत बनायो कसैले, तिज गीत बनायो, त्यसमा अब सङ्घ संस्थाले बाइन गर्छ।
अनि
अनि के भजन गाएर बस्ने?
त्यही त। हस्, भनेपछि मानव यो गीतले फेरि यस्तै चर्चा चलिरहँदा कुनै सेन्सर भयो भने त अरू गीतमा नि सेन्सर लाग्दा नेपाली गीत सङ्गीत धराशायी होला नि त होइन?
हाम्रो फिल्ममा पनि त्यस्तै छ,
चिन्ता हुँदैन के भन्नु?
त्यो त हुन्छ नि, त्यो त हुन्छ। किनभने होइन, के अरे एउटा कुरो ख्यास पुतलीमा के छ मलाई त्यति मात्र भनिदिनु पऱ्यो क्या।
ए तपाईँले बुझ्दा त हुन त तपाईँले धेरै अर्थ लगाइसक्नु भयो कि होइन? थप परिभाषा छ र ख्यास पुतली बारे?
यस्तो गीत धेरै छ, यो छैन एउटा कुरो होइन, धेरै ठाउँमा मैले होइन त्यस्तो प्रमाण सोध्नुहुन्छ भने हाम्रो फिल्ममा कति छ नेताहरूको इन्टरभ्यूमा हेर्नु होइन, त्यसले हामीलाई फेरि ख्यास्ने भनेर बोलिरहेको हुन्छ लाखौँ जनताको माझ।
ए हो, अनि त्यसको चाहिँ चर्चा नहुने।
त्यो नेतालाई नि बाइन गर्नु नि त होइन, त्यो नेताहरूलाई बाइन गर्नु, त्यो फिल्महरूलाई बाइन गर्नु, सबभन्दा बढी बाइन मै हुन्छु त्यसमा।
त्यो गीतमा त्यसो भए तिज गीत र भन्नाले तिज पर्व र नेपाली नारीहरूमा त कुनै प्रहार भएको छैन जय किशनको विचारमा। जय किशनको विचारमा त्यसो भए त्यो ख्यास पुतली बिच बिचमा चार भन्ने गीतमा नेपाली हिन्दू नारीहरूको पर्व तीज र महिलाहरूप्रति कुनै त्यस्तो प्रहार, त्यस्तो विकृति ल्याउने काम भएको छैन।
एउटा कुरो होइन, तिज भने एउटा महिलाहरूको एकदम ठुलो चाड, नारीहरूको सबभन्दा ठुलो चाड भनिन्छ नि त होइन।
हो। अँ।
त्यो नारी नारी जम्मा भएर होइन उहाँहरूको मनमा लागेको कुरा, पीडा होइन, त्यो पोख्ने, त्यो गीत मार्फत पोख्ने पहिलादेखिको चलन थियो होइन। कोहीले अब विरहको पीडा पोख्थ्यो होला गीत मार्फत, कोहीले रमाइलो, कोहीले छाडा, तर त्यो महिला महिलाको बिचमा हो नि त। अहिले पो सार्वजनिक हुन थाल्यो त। पहिला पहिला हामी सानो हुने बेलामा मेरो मम्मीसँग अथवा दिदीहरूसँग अथवा आन्टीहरूसँग म सानो हुँदाखेरि मलाई अहिले पनि याद छैन, पशुपतिमा म सिनामङ्गल हो मेरो घर होइन त्यो बेला चाहिँ। अनि त्यसपछि पशुपति नजिक त्यहाँ जाँदा पनि त्यो बेला नि ए कस्तो कस्तो छाडा गीत गाइरहेको हुन्थ्यो कि।
हो।
त्यो बेला के थाहा छ, मनको पीडा केटीहरूले आफूको महिला महिला जम्मा हुँदाखेरि होइन वर्षभरिको पीडा उहाँहरूले पोख्या हो क्या, पोख्ने ठाउँ हो त्यो।
ए हो।
किनभने पहिला पहिला के थियो भने नारीहरूलाई अलिक हेप्ने चलन थियो नि त, अहिले पो बराबर छ, अहिले त नारीले हेप्छ पुरुषलाई होइन।
हो।
पहिला
त्यही बढी भयो। यही तिजको नाममा नारीहरू साह्रै नै उताउलो भयो, साह्रै नै बढी भयो भनेर दुर्गेशले त्यसलाई प्रहार गरे त होइन कतै?
होइन त्यो एउटा त दुर्गेशको होइन, दुर्गेशको त ल यसमा अलिकति भनिदिइहाल्छु
चिटफट्याट गरे त होइन। अब कोरोना भयो, ठिक्क पऱ्यो, घरमै तिमी माइत जान पनि पाएन, मजा भयो भन्ने जस्तो छ नि त।
होइन। दुर्गेशको होइन यो गीतमा मलाई चाहिँ के पनि लागेन, एकदम राम्रो छ। एउटा चाहिँ भन्न सकिन्छ, जस्तै एक कुरामा जोडिदिइहालेँ, तिज भने अहिले पनि मैले भने नारीहरूको चाड हो नि त, पुरुषले किन गीत गाउने?
अँ भन्नु त। दुर्गेशलाई प्रहार भयो फेरि त भयो। रमाइलो त गर्न पाएँ नि, केटाले चाहिँ इन्टरटेन गर्न पाएन त त्यो महिलाको पर्वमा।
सबै चिजमा सब हुँदैन नि। त्यो इन्टरटेनमेन्ट गर्नु नि भन्दैमा म कोही एउटा मेरो गर्लफ्रेन्डसँग कहीँ रुमभित्र छु, तिमी म इन्टरटेनमेन्ट गर्छु भने भित्र छिरेर आउनु पाउँछ र?
ए त्यो त
त्यो त नारीहरूको चाड हो नि त, नारीहरूकोलाई त दिउँ न, छोडिदिउँ।
ए भने दुर्गेश थापाको इन्ट्री हुनु चाहिँ गलत होइन त, पुरुषको इन्ट्री हुनु गलत हो तिजमा।
एउटा रत्यौली भन्ने, एउटा रत्यौलीमा पनि
त्यसो भए तिज गीतमा पुरुषको इन्ट्री हुनु गलत हो।
गलत हो, त्यो नारीहरूको चाड हो त।
नारीहरूले मात्रै गाउने, नारीहरू मात्रै नाच्ने हो त्यहाँ, नारी मात्रै रमाउने हो त्यहाँ।
तर दुर्गेशलाई छुट्छ, दुर्गेशलाई छुट्छ किन थाहा छ? योभन्दा अगाडिका उसले साडी लगाइरहेको छ। योपालि यो गीतमा नि यो बिच बिचमा चाडमा पनि एकजनालाई भए पनि साडी लगाएर बिचमा ल्याउनु भएको छ।
त्यो प्रचार छ भनेपछि यो त समग्र गीत सङ्गीतमाथि तपाईँले त व्यङ्ग्यात्मक प्रहार गर्नुभयो त। जय दाइ।
व्यङ्ग्यात्मक होइन, म होइन सही कुरा आफ्नो मनमा लागेको कुरा भन्ने हो। यदि दुर्गेशलाई कसैले बहिष्कार गर्छ भने उसको साथमा म छु। यो कसैले कसैलाई बहिष्कार गर्न पाउँदैन यो देशमा।
हो खुला।
लोकतन्त्र गणतन्त्र मुलुक हो, कसैले बहिष्कार गर्छ भने होइन त्यो जतिको निरङ्कुश मान्छे कोही पनि हुँदैन।
बहिष्कारै गरेर फरक चाहिँ कतिको पर्छ होला दुर्गेशलाई? तपाईँले के लाग्छ? ए मलाई त केही फरक पार्दैन भन्नुभएको छ उहाँले त।
झन् फाइदा हुन्छ, झन् फाइदा हुन्छ। अब त मैले सुने होइन, होइन अब मैले सुने होइन,
दोहोरी प्रतिष्ठानले गीत बोलाउन लाउने रे दर्शकले मन पराउने, मलाई दर्शकले बोलायो भने म जान पाइहाल्छु भन्नुहुन्छ उहाँ।
अब आउने हप्तामा दुर्गेश थापाको बहिष्कार भन्ने गीत आउँदैछ।
ए फेरि नयाँ खुलासा गरिदिनु भयो तपाईँ।
रियलमै सोधेको छ दुर्गेशलाई, फोन गरेर जगीशनले यसो भनेको थियो।
भनेपछि जे विवाद आयो त्यसमै गीत बनाइदिने मान्छे त।
हो त, गीत सङ्गीत भने, फिल्म भने होइन, सिरियल भने सबै हाम्रो समाजकै जे जे घटना भइरहेको हुन्छ त्यही समसामयिक घटनालाई लिएर बनाउने त हो नि,
अँ त्यसको ऐना हो भनेपछि उहाँलाई त जति विवाद आयो उति फाइदा होला जस्तो छ त।
झन् फाइदा त।
ल अब हामी कार्यक्रम अन्त्यमा आइसकेका छौँ। तपाईँको धारणा पनि बुझिहाल्यौँ। तपाईँको हातमा मैले त्यो बाला जस्तो अथवा त्यो माला जस्तो के देखिरहेको छ, के हो त्यसको रहस्य अलिकति बताइदिनु, किनभने अनौठो हुनुहुन्छ क्या यो आज यो लगाए।
अनौठो होइन, सबैले लाउँछ होइन, मैले लगाइरहेको छु। अब यो सोधिहाल्नु होइन, होइन यो मलाई 2 वर्ष अगाडि एकजना नायिकाले दिनुभएको चिनो हो।
यो बौद्ध माला हो कि के हो? ए नायिकाले दिनुभयो। त्यो भयो भने नायिका सम्झिन्छ होला, त्यो बुद्ध माला होइन।
होइन, मैले सम्झिने नायिका होइन,
के सम्झिने? अरू केही नै सम्झिनुहुन्छ तपाईँ?
नायिकाको नाम भन्नु हाम्रो
भनिदिनु समथिङ भनिदिउँ, म भनिदिउँ।
होइन, म त्यो बेला सङ्खुवा सभामा थिएँ।
अँ
एउटा सङ्खुवा सभाको के ठाउँ मैले त्यो ठाउँको नाम बिर्सेँ। अनि त्यो बेला हामी बद्रीबहादुर भन्ने फिल्मको सुटिङमा थियौँ।
ए अँ
त्यो बद्रीबहादुर अब रिलिज हुन नै बाँकी छ। अनि त्यही फिल्मको नायिकाले दिनुभएको हो।
ए त्यहाँको नानीहरूले दिनुभयो?
नानी नायिकाले भने
ए नायिकाले। नायिका नाम भन्ने नभन्ने, नाम भन्ने नभन्ने। ए अरू अरू पनि रहस्य छ भनेर भन्नुभएको थियो, अनौपचारिक कुरा।
होइन झुट जिस्किया हो, होइन होइन सम्झिनु मात्रै त्यति हाम्रो
होइन होइन, सम्झिने खालको छैन रहेछ, बिर्सिनु भयो।
तर यस्तो होला उहाँको छुट्टै होला, त्यो हामीलाई भन्न नचाहनु भयो।
होइन
तपाईँ कम बाठो हुनुहुन्छ, साह्रै प्रिय हुनसक्छ।
होइन होइन त्यो फेरि अर्को गलत होइन, गलत लाग्ला अर्थ लाग्ला होइन, म नामै भनिदिन्छु।
अँ
मलाई छुल्टिङ गुरुङजीले दिनुभयो होइन।
ए अँ
छुल्टिङ धेरै मैले अहिलेसम्म सम्हालेर राखिरहेको छु।
तिम्रो माया
ल फेरि मायाको माया मायाको चिनो
चिनो चिनो चिनो माया त हो नि, अरू माया भनेर बिहा गर्नुपर्छ, लभै पर्नुपर्छ भन्ने होइन नि त, होइन र?
छुल्टिङले बद्रीबहादुरको सुटिङ जुन दिन सिद्ध्याएको थियो अनि उसले घाँटीमा ल्याएर थियो, मैले यहाँ लगाइरहेको छु।
कहाँ हुनुहुन्छ उहाँ चाहिँ अहिले?
यहीँ काठमाडौँ हुनुहुन्छ छुल्टिङ गुरुङ।
हुनुहुन्छ है।
त्यसमा मेरो नायिका हुनुहुन्थ्यो बद्रीबहादुरमा। उहाँले सुटिङ सिद्धिएपछि होइन
कति वर्ष भयो दाइ यो त्यसो भए तपाईँले लाउनु भयो?
2 वर्ष 2 वर्ष 2 वर्ष
2 वर्ष भयो। अहिलेसम्म हातमा छ होइन?
अहिलेसम्म चुडाएन।
विशेष अवसरमा लाउनुहुन्छ तपाईँले।
अनि प्रायः लगाइरहन्छु, सधैँ लाउँछु।
ल ए ल ल, एकदमै रमाइलो कुराकानी भयो जय दाई।
आज हाफ टी सर्ट लगाएर देखियो त्यही हो।
तपाईँले आफ्ना धारणा राखिदिनु भयो गीत सङ्गीतको बारेमा, दुर्गेश थापाको बारेमा। तपाईँको समर्थन विरोध दुवै जस्तो देखियो। दर्शकहरूले यसलाई कसरी हेर्नुहुन्छ, दर्शकहरूकै जिम्मामा छाडौँ। यहाँको यो महत्त्वपूर्ण
दर्शकले के भन्छ भनिदिउँ, यसमा दुईवटा कुरा आउँछ। दुर्गेशको जति पनि फ्यानहरू छ तिनीहरूले मलाई तारिफ गर्छ, अनि दुर्गेश यसले झुर गर्यो यो गर्यो भन्ने मान्छेले मलाई गाली गर्छन्, त्यो पनि मलाई थाहा छ होइन।
कमेन्टै भनिदिनु तपाईँले, दर्शकहरूले के कमेन्ट गर्नु त अहिले भन्नु?
मलाई बढी गाली आउँछ किन थाहा छ? तिमीले भनिहाल्यो मैले दिइहालेँ होइन। किनभने दुर्गेशले अलिक गाली खाइरहेछ नि त धेरै ठाउँमा, तर मलाई यो उसलाई गाली गर्नु बेकार हो भन्ने लागेर मैले बोलिदिएको हो होइन। नत्र किनभने एउटा ननाटी भन्नुपर्दा होइन, दुर्गेश थापा र मेरो अहिलेसम्म भेट पनि भएको छैन।
नयाँ खुलासा, पटक्कै पछि नयाँ खुलासा गर्नु त।
अहिलेसम्म दुर्गेश र मेरो होइन फेस टु फेस भेट भएन, तर उसलाई म चिन्छु।
फोन संवाद भयो होला तपाईँलाई, यो बोलेपछि ए दाइ राम्रो बोल्नुभयो भने होला नि त तपाईँलाई कतै न कतै।
मेरो दुर्गेश थापासँग अहिले होइन न फोनमा कुरा भएको छ न मेरो फेस टु फेस भेट भएको छ। मलाई होइन आफूलाई मनमा लागेको कुरा गर्ने हो।
तर दुर्गेश थापा उनको गायकीप्रति तपाईँको भन्नाले राम्रो लाग्छ, तपाईँ प्रशंसा गर्नुहुन्छ गर्न चाहिँ?
उसलाई म राम्रो चिन्छु। ऊ पहिला डान्सर थियो होइन, धेरै गीतमा उसले गीत गरेको छ, त्यसमा त्यो पनि म हेर्थेँ होइन।
हो, मोडल हो।
राम्रो डान्सर पनि हो, राम्रो भन्दा ठिक ठिकै डान्सर हो होइन। तर गीतमा गायकमा चाहिँ उसको आफ्नो जुन तरिकाले गीत गाउँछ नि, उसको आफ्नै जनर छ नि त, त्यसमा चाहिँ ऊ नम्बर वान हो।
छुट्टै प्याटर्न छ, जनरा हो।
किनभने उसको गीत म सबै सुन्छु त। अन्त एउटा कुरो मैले मात्र होइन नि त, दुर्गेश थापालाई कसरी मान्नुपर्छ भने नेपालमा सबैभन्दा बढी फिल्ममा पैसा कमाउने फिल्म भनेको कुन?
ए
छक्का पन्जा टिमको हो नि त होइन, दिपक दिपाहरूको टिम।
हो हो
उनीहरूले समेत आफ्नो फिल्म प्रमोसनको लागि यही बिच बिचमा भन्ने उनीहरू आफै ड्रम सम बजाएर होइन, दिपक राजगिरी, जितु नेपाल, माग्ने बुढा होइन, सबै दिपा श्री निरुपा सब गऱ्यो नि त।
गीतलाई
भनेपछि उसको आफ्नो ठाउँमा ऊ ठिक छ क्या। उसलाई म चाहिँ उसले मलाई नचिन्ला त भिन्न कुरो होइन, तर म चाहिँ उसलाई राम्रो चिन्छु र मलाई राम्रो लाग्छ रियलमै। र यस्तो राम्रो मान्छेहरूलाई होइन, जो मान्छे अगाडि बढ्छ उसलाई खुट्टा तानिरहनु हुन्न कि। एउटा दुर्गेशको ठाउँमा यो त के हो र ख्यासा पुतली, मैले भनिहालेँ लेकालीले बनेको डोको के हो नानी छातीमा दुई पोको त्यो नि गीत हुन्छ, त्यसलाई चाहिँ बाइन्ड हुँदैन, किनभने त्यो कसैले थाहा नै पाएन।
त्यही जानी जानी के हो भन्ने कुरा थाहा हुँदा हुँदै किन बनाउनु पऱ्यो होइन?
त्यो गीत पुरै पुरै सुन न, यस्तो यस्तो चिज भनेको छ त्यो गीतमा है।
हो, तपाईँकै कारणले यही अन्तर्वार्ताको कारण त्यो गीत पनि विवादमा त आउने होइन फेरि।
मैले देखाइदिउँला त्यो गीतको अगाडिको शब्द मलाई थाहा छैन, तर मैले सुने, म सुन्छु क्या, मलाई लोकगीतहरू मनपर्छ मलाई है, दोहोरीहरू पनि मनपर्छ, म सुन्छु होइन, सुनिरहेको हुन्छु। सुन्दै जाँदाखेरि त्यस्तो पनि भेटेँ, अझ कस्तो कस्तो गीत भेटेको छु मैले।
एल्बम निकाल्नु दाइ एउटा लोकदोहोरी गीतको तपाईँकै स्वरमा।
मेरो स्वर राम्रो छैन नत्र मैले जानेको थिएँ
शब्द चयन गर्नुहोस् न तपाईँले, शब्द रचना गरिदिनु, गायक चाहिँ दुर्गेश थापाले राखिदिनु,
कि ख्यास यस्तो च्याप्प भन्दा म के के राख्दिनँ थिएँ,
अझै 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 एडभान्स राखिदिनु नि तपाईँले।
म त राख्दिनँ भने मतलब अश्लील होइन क्या, जस्तै होइन कुनै पनि चिजलाई इन्टरटेनिङ हिसाबले नै मान्छेलाई मनोरञ्जन पनि होस्, अश्लील नलागोस्।
हस्, अब इन्टरटेनिङ हिसाबले राख्नुहुन्छ।
मेरो जति पनि मैले फिल्म बनाउँछु नि, त्यो फिल्मलाई म अर्को फिल्ममा भन्दैन फेरि, म आफूले बनाएको फिल्ममा अहिलेसम्म कुनै पनि नायिकालाई होइन घुँडाभन्दा माथिसम्म लुगा लाउँदै होइन मैले।
ए
भने मतलब म होइन त्यो नारीहरूलाई नङ्गाएर होइन हुन्छ मेरोमा डायलगहरू पनि कहीँ दुई अर्थी लाग्ने हुन्छ, कहीँ चिजहरू छन् धेरै फिल्ममा होइन, तर एउटा सिर्फ मनोरञ्जनको लागि हो होइन, यसले कसैलाई असर गर्दैन
भल्गर बनाएर काम छैन। त्यो भएर अङ्ग प्रदर्शनै गर्नुपर्छ भन्ने छैन नि त होइन?
छैन।
डायलगबाट गर्न सकिएला, अरू अरू होइन क्यारेक्टरिजमबाट गर्न सकिएला नि त, त्यही कुरा होइन दाइ?
त्यही कुरा हो। दुर्गेश थापा धेरै नाच्थ्यो होइन, ऊ मान्छे अहिलेसम्म ऊ जयकिशन बस्ने जहिले पनि साथ छ।
दाइ साथमा छ।
योभन्दा अगाडिको विवादमा नि म आएको थिएँ, तर हाम्रो नेपालमा छैन जसो गरे बोल्यो तिनीहरूले फर्केर यसो एकल फोन पनि गर्दैन कि। अनि यस्ता मुलाहरूको कुरा गर्न पनि मन लाग्दैन कि। तिमीहरू सोधिहाल्यो रियलमै मैले होइन कैयौँ अभियन्ताको बारेमा होइन मैले बोल्दाखेरि होइन मलाई कति ठाउँमा एट्याक भएको छ मान्छे।
साथ पनि दिएछ, कतिपयले राम्रो पनि भनेको छ होला।
मैले होइन लाइभ गरेर होइन फेसबुकमा होस् मोबाइल टिभीमा होस् होइन लाइभ गरेर अभियन्ताहरू, समाजसेवीहरू, कलाकारहरू होइन धेरैको बारेमा बोलेको छु। तर बोले भने म त कसैको सपोर्टमा होइन कि होइन, जुन चिज गलत छ गलतलाई गलत, सहीलाई सही भनेको थिएँ होइन।
सहीले सही आलोचनात्मक टिप्पणी गर्नुभएको छ।
जसको बारेमा बोले नि कसम ढाँटा होइन, किन मेरो नम्बर छैन र होइन,
एकचोटि फोन त गर्न सक्थ्यो, ठिकै बोल्नुभयो भन्ने हो।
नम्बर थिएन भने पनि कोहीसँग माग्न सकिन्न र। एउटा thank you भन्ने, एउटा धन्यवाद भन्नेको शब्द बोल्दैन होइन। त्यही भएर बोल्न त मन लाग्दैन, तिमीले सोधिहाल्यौ, फेरि मलाई सोधेपछि म नबोली बोल्न सक्दिनँ होइन, कुरो त्यही हो।
त्यही भएर बोले।
तर होइन दुर्गेशको गीत राम्रो छ, मलाई चाहिँ मन पऱ्यो।
हस् हस्, यो कारवाही सार्वाहीको लफडा केही पनि होइन होइन त तपाईँको विचार। हस्, धन्यवाद यो महत्त्वपूर्ण समय र संवादको लागि जय दाई। तपाईँलाई अन्तिम सन्देश भनेर सोध्न लागेको थिएँ, त्यो पनि अगाडि नै भनिदिइहाल्नुभयो, मेरो केही छैन।
अहिले त्यो भनिहालेँ होइन, त्यो भनिहाल्यो, अलिकति मेरो बारेमा पनि अलिकति प्रचार गरिहाल्नु न।
Thank you.
अहिले म यहाँ एक्सन स्टुडियोमा छु, मेरो धुम्फोको काम यतापट्टि भित्र भइरहेछ।
ल भन्नु नि त। हजुर। ए ए अँ
धुम्फो अब चाँडै हल खुल्ला छ, आइहाल्छ। धुम्फोलाई प्रतीक्षा गर्नु होला।
एडिटिङ काम भइरहेछ।
अनि एडिटिङ सिकिसक्यो, डबिङ पनि सिकिसक्यो, मिक्सिङको काम भइरहेछ।
ए अँ ए अँ
धुम्फो पनि चाँडै आउँदैछ, धुम्फोलाई प्रतीक्षा गर्नु होला।
हस्,
अब त्यो दुर्गेश थापाको गीत बाइन्ड गर्नेले धुम्फोलाई झन् बाइन्ड गर्छ, तिमीले हेरिसक्यो नि होइन? त्यसमा धेरै चिज छ।
कडा छ त्यसो भए त्यहाँ पनि।
फुल फनी फिल्म हो धुम्फो होइन। त्यो फिल्ममा मैले धेरै धेरै इन्टरभ्यूमा भनेको पनि छु, जो मान्छे हाँस्दैन, हाँस्नेमा खेस्छ होइन, पेट मिची मिची हाँस्दैन, त्यसलाई म ठुलो पुरस्कार दिनेवाला छु होइन।
फुल्ली इन्टरटेनिङ हुन्छ होला। हजुर,
एकदम फनी फिल्म छ, यस्तो ख्यास होइन, के के छ धुम्फोमा।
मिडियाबाटै घोषणा गर्नुहुन्छ त। ड्यास स्यास सबै हुन्छ।
तर म पहिल्यै भन्दैछु यो के अरे होइन, 18 वर्षभन्दा माथिकोलाई एडल्ट फिल्म हो।
ए मात्रै हेर्ने, तल चाहिँ बिहान
यसमा म सेक्स कमेडी पनि भनिदिन्छु धुम्फोलाई।
हो।
सेक्स कमेडी भनेर कुनै नायिका, यसमा 7जना नायिका हुनुहुन्छ, 7जना नायिका कसैलाई मैले नङ्गा छैन।
अँ अँ
कोही फरिया चोलीमा छन्, कोही के अरे पुलिसको ड्रेसमा छन्, कोही केमा छन् होइन। भनिहाल्यो भने एउटा घुँडाभन्दा माथिसम्म लुगा आउनु देखाएन, तर सेक्स कमेडी हो धुम्फो।
त्यही हो। त्यसो भए छिट्टै रिलिज हुन्छ, दर्शकहरूले यो धुम्फो धमाकाका साथ हेर्न पाउनुहुनेछ। हस्, धन्यवाद यो समय र संवादको लागि।
नमस्ते।
कडा।